पार्टी सभापति शेरबहादुर देउवा निकट रहेर हिजो त्यही टिमबाट चुनाव उठेर कम्तीमा एक्सट्रिम मेजोरिटीमा रहेको 80% भन्दा बढी मेजोरिटीमा रहेको टिमको स्पिरिट हेर्ने हो भने त्यहाँ अहिले तीन धार देखिन्छ। एउटा फागुन 21 मा घोषणा भएको चुनाव अगाडि महाधिवेशन गर्नुपर्छ भन्ने, एउटा चुनाव पछाडि जानुपर्छ भन्ने, चुनावभन्दा पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने, अर्को होइन बिचको बाटो निकालौँ भन्ने छ। त्यो बिचको बाटो निकालौँ भन्ने कुरा चाहिँ खास गरी उहाँहरूले हिजो त्यहाँ राख्नुभएको मन्तव्यको आधारमा पनि उहाँहरू चाहिँ अहिले जुन विशेष महाधिवेशन पक्षधरहरूले जुन पुस 29 भन्दा अगाडि नै विशेष महाधिवेशन गर्नका लागि जुन दबाव सिर्जना गर्नुभएको छ, उहाँले 2488 जनाले महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर बुझाउनु भएको छ। त्यो महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेको त्यही डकुमेन्टको आधारमा पार्टी अहिले महाधिवेशन चुनाव अगाडिको पछाडि अथवा चाहिँ यो छलफलको विषय बनिरहेको छ। होइन भने नियमित महाधिवेशन गर्नका लागि हस्ताक्षर हुँदैन थियो। तर 2488 जनाको त्यो दबावले पार्टी सभापतिले पनि कार्यभार छोडेर जानुभएको छ। अहिले यो महाधिवेशनको विषय छलफलको विषय बनिरहेको छ। यो छलफलको विषय बनिरहँदाखेरि यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने छ। जुन अहिले मैले अघि भने तीनटा धार त्यहाँ देखिरहँदै गर्दा एउटा धार कम्तीमा मङ्सिरमा महाधिवेशन गर्नुपर्छ भन्ने, मङ्सिरमा महाधिवेशन भएन भने जुन पुसमा 29 भित्र विशेष महाधिवेशन गर्न भनेर माग गरिएकोहरूको मागका आधारमा पनि त्यो विशेष महाधिवेशन गर्नुपर्छ भन्ने एउटा धार छ, जुन 54% त्यो स्ट्रेन्थमा त्यो केन्द्रीय समिति आफ्नो कुरा राखिरहनु भएको छ। भनेको देखिएको यो तीनटा धार छ। एउटा धार संस्थापनसँग जोडिएको त्यो धार अहिलेको यो विशेष महाधिवेशन अथवा महामन्त्रीले ल्याएको त्यो प्रस्तावसँग नजिक देखिन्छ। त्यसमा अहिले बिस्तारै जनमत पनि बढिरहेको छ त्यहाँभित्रको केन्द्रीय समितिमा। यसो हिसाब गर्दै गर्दा करिब 26 जना केन्द्रीय सदस्यहरू जो हिजो संस्थापन निकट हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ, उहाँहरू चाहिँ कि चाहिँ त्यो टिम नै छोडेर अन्ततिर एक अर्कोतिर लागेको अथवा एजेन्डाको हिसाबले एक ठाउँमा आइपुगेको अवस्था चाहिँ छ। त्यसैले केन्द्रीय समितिको यो बैठकमा अरू 52 जना केन्द्रीय सदस्यहरूले बोल्न बाँकी रहँदै गर्दा के चाहिँ अनुमान गर्न सकिन्छ भने यो नेपाली काङ्ग्रेसको महाधिवेशनको विषय चाहिँ त्यहाँभित्र पक्ष विपक्ष जतिसुकै हुँदै गर्दाखेरि पनि अल्टिमेटली एउटा साझा निष्कर्षमा पुगेर नै यो कुरा बाहिर आउँछ भन्ने नै लाग्छ। तर त्यहाँभित्र गरमागरम बहसमा चाहिँ पार्टीको महाधिवेशन चुनाव अघि कि पछाडि भन्ने त्यो बहस चाहिँ छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
पार्टीको विधानको दफा 17(2) मा टेकेर जुन प्रस्ताव आएको छ र देशभरका र विदेशमा रहेका जनसम्पर्क समितिमा रहेका पार्टीका साथीहरू समेतको भातृ शुभेच्छुक संस्थामा रहेका उहाँहरूको डेलिगेट्सहरूको समेत सिग्नेचर गराएर 55% जुन डकुमेन्ट बुझाउनु भएको छ केन्द्रीय कार्यालयमा, स्वयं पार्टीको कार्यवाहक सभापतिले बुझ्नु भएको छ, मुख्य सचिवले दर्ता गर्नुभएको छ, त्यो डकुमेन्टलाई इग्नोर गर्न यो पटक मिल्दैन। त्यसकारणले तपाईँ संसद पुनर्स्थापना गरेको शर्तमा होस् अथवा संसद पुनर्स्थापना नभएर इलेक्सनमा गएकै शर्तमा होस्, दुईटै शर्तमा यो पटक पुस 29 भन्दा अगाडि महाधिवेशन गर्नुको अथवा त्यो नियमित गर्नुहोस्, नियमित नै सही, पार्टीको तर्फबाट केन्द्रीय समितिले निर्णय गरोस्, यो आफ्नै प्रस्तावको रूपमा त्यसलाई अन गरेर प्रस्ताव गरोस् विशेष महाधिवेशन, त्यो नै सही। त्यो नभएको अवस्थामा 55% महाधिवेशनप्रतिले माग गरेको अर्थमै भए पनि त्यसमै सही, कुनै पनि मूल्यमा यो नियमित अथवा विशेष महाधिवेशन पुस 29 भित्र गर्नुपर्छ भन्ने बुझाइमा म छु र त्यो अधिकांश केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ। त्यसकारणले यो पटक त्योभन्दा बाहेक जान सक्ने छुट र त्यो ऊ चाहिँ त्यसको चाहिँ त्यसबाट छुट छैन भनौँ न एक किसिमले। नेपाली काङ्ग्रेसको यो पटकको बैठकमा अलिक केही त्यस्ता मतलब अहिले हाम्रो परम्परा जुन मैले पनि यो 78 सालदेखि यता म पहिलोपटक केन्द्रीय समिति थिएँ, 78 सालदेखि यता कैयन बैठकहरूमा भाग लिएको छु। मभन्दा कैयन वर्षदेखि कार्य समितिमा भएका अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो पटक सायद अनौठो पनि लागिरह होला। हामी कतै आमसभामा नेताले बोल्दै गर्दा ताली पड्काएको जस्तै हामी त्यो ठानेर पनि यसपटक ताली पड्केको देख्यौँ। स्वयं कार्यवाहक सभापतिले रुलिङ गर्नुपर्ने अवस्था आयो। यो चाहिँ मिटिङ हो, यो कुनै आमसभा होइन अथवा कुनै कार्यकर्ताको सम्बोधन गरिरहेका होइनौँ हामी। त्यहाँ मिटिङमा केन्द्रीय सदस्यको हैसियतमा धारणा सार्वजनिक गरिरहेको, धारणा राखिरहेको, त्यो धारणा राख्ने क्रममा त्यो धारणा पक्ष र विपक्षमा पनि मान्छेहरूको उस होला, त्यो फर्मल इन्फर्मल रूपमा त्यो कुरा राख्न सकिन्छ, तर त्यही ताली पड्काएर त्यसको अनुमोदन खोज्ने अथवा अनुमोदन गर्नका लागि ताली पड्काउनु पर्ने अथवा त्यसको समर्थन जनाउनलाई गर्नुपर्ने अवस्था होइन। तर त्यो यसबाट देखियो। तर त्यसको तत्काल पार्टीको कार्यवाहक सभापतिज्यूले त्यो रुलिङ गर्नु पर्यो, यो अब आइन्दा यस्तो नतोरियोस् भनेर। त्यो चाहिँ हाम्रो लागि त्यति प्रियकर भएन। अर्को चाहिँ केन्द्रीय समितिको बैठक चलिरहँदाखेरि चाहिँ तपाईँले भने जस्तै कतिपय अग्रज नेताहरूले नै जो आफू त्यही केन्द्रीय समितिमा हुनुहुन्छ, विधान त हाम्रो सम्बन्धित उसको तहको अधिवेशनहरू नभइन्जेलसम्म त्यसका पदहरू बहाल रहन्छन्, तर त्यति हुँदाहुँदै पनि हस्ताक्षरकर्ता विशेष महाधिवेशनको माग गर्ने हस्ताक्षरकर्ताहरूलाई तिमीहरूको म्याद सकियो भनिदिएको छ। यस्तो खालको कुरा पनि आयो जसको वाइडली क्रिटिसाइज पनि भयो तल्लो ग्राउन्ड लेभलमै पनि।